2076 फागुनमा गोकुल बास्कोटा 70 करोड कमिसनका लागि सेटिङ गरेको अडियो कल रेकर्डिङ लिक भएको भनेर चारैतिर समाचार बन्न थाले। अडियो कलमा बास्कोटाले खर्बौंको सेक्युरिटी प्रिन्टिङ प्रेसको टेन्डरमा आफ्नो भागको कमिसन स्विस कम्पनीको लोकल एजेन्ट विजय प्रकाश मिश्रसँग नेगोसिएट गरेको भनेर आएको थियो। गोकुल बास्कोटा तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री थिए। अडियोमा बास्कोटाले प्रिन्टिङ प्रेस खरिद गरे बापत कमिसन मागेको सुनिन्छ। आखिर के हो यो 70 करोड प्रकरण र के भएको थियो? सबैभन्दा पहिले यो सेक्युरिटी प्रिन्टिङ प्रेस भनेको के हो त? सेक्युरिटी प्रिन्टिङ प्रेसभित्र e passport, visa, cheque, ID, post stamp र अन्य security based document printing, supply, machine installation, testing सबै पर्छन्। सेक्युरिटी प्रिन्टिङले देशको करेन्सी पनि प्रिन्ट गर्न सक्छ र नेपालमा सेक्युरिटी प्रिन्टिङ प्रेस मेनली ई पासपोर्टकै लागि भनेर टेन्डरमा प्रपोज गरिएको थियो। यो प्रपोजलको लागि अथवा अन्य कुनै पनि कुरा खरिद गर्नु परेमा त्यो सार्वजनिक लेखा समिति अर्थात् पब्लिक अकाउन्ट कमिटीको अप्रुभल र डिसिजन बिना किन्न मिल्दैन। पब्लिक अकाउन्ट कमिटी भनेको हाउस अफ रिप्रेजेन्टेटिभ अर्थात् प्रतिनिधि सभाको उपस्थितिमा बढीमा 15 जना सदस्य रहने नन पोलिटिकल समिति हो। संसदले चाहे अनुसार राज्य कोषको खर्च गर्ने र सही ठाउँमा सही तरिकाले खर्च भएको नभएको हेर्ने काम पब्लिक अकाउन्ट कमिटीले गर्छ। देशको सारा पैसाको लेखाजोखा यही समितिले राख्ने गर्छ। यो कमिटी 2016 सालमा स्थापना गरिएको थियो र 2048 सालमा यस कमिटीको सभापति बेलायतमा जस्तै विपक्षी दललाई दिने गरिएको थियो। यो कमिटीमा अपोजिसन पार्टीको एकजनालाई स्पिकरमा राख्नै पर्ने नियम थियो। यस्तो गर्दा भ्रष्टाचार कम हुन्थ्यो, पैसाको ट्रान्सप्यारेन्सी धेरै हुन्थ्यो र राज्य कोषको पैसा ठिक ठाउँमा उपयोग हुन पाउँथ्यो। तर 2066 सालपछि यो हुन सकेन र यदि भ्रष्टाचार नियन्त्रण गर्ने हो भने यसलाई निरन्तरता दिनुपर्ने देखिन्छ। पब्लिक अकाउन्ट कमिटीको बारेमा बुझ्न किन जरुरी छ भने यो 70 करोड कमिसन जस्ता कैयौँ प्रकरणहरू जस्तै वाइड बडी, बालुवाटार जग्गा प्रकरणहरूमा यही कमिटीकै कमजोरी देखिन्छ। सरकार बदलेसँगै यो कमिटी पनि बदलिन्छ र कमिटीमा पहिलेको जस्तो अपोजिसनको मान्छेहरू हुनुपर्ने कुरालाई व्यवस्था भएसँगै यो कमिटी एकदम राजनीतिकरण भइसकेको छ। रुलिङ पार्टीकै मान्छे यो कमिटीमा भएपछि मजाले घुस खान पनि पाइने र देशको पैसाले नयाँ नयाँ महँगा महँगा नचाहिने कुरा किनेर कमिसन पनि खान पाइने एउटा राजनीतिक एजेन्डा मात्र बनेको छ। यो कमिटी नन पोलिटिकल नै रहन एकदमै जरुरी छ। अब गोकुल बास्कोटाको मिनिस्ट्रीले प्रपोज गरेको सेक्युरिटी प्रिन्टिङ प्रेसको टेन्डर 23 अर्ब रुपियाँको भनेर विदेशी कम्पनीहरूसँग किन्न थालिएको थियो। 2 वर्षमा 50 लाख ई पासपोर्ट वितरण गर्ने र यसको लागि मसिन र इन्स्टलेसन कस्टसहित यो टेन्डर अगाडि राखिएको थियो। यस टेन्डरमा विजय मिश्र भन्ने लोकल एजेन्टले स्विस कम्पनीसँग मिडलम्यानको रोल खेलिरहेका थिए। विजय मिश्र तिनै अडियो कलका अर्का आवाज हुन्। यिनले नै कल रेकर्ड गरेको र बास्कोटालाई अफर गरेको स्वीकारेका छन्। विजय मिश्रलाई भने IT र कम्युनिकेसन फिल्डको एक्सपर्ट भनेर भनिएको छ। तर उनले पब्लिक अकाउन्ट कमिटीमा नेपाललाई त्यो सेक्युरिटी प्रेस नचाहिने र त्यसको कस्ट चाहिने भन्दा धेरै भएको भनेर कम्प्लेन गरेका थिए। पछि समाचारले लेखेपछि त्यो कुरा प्रष्ट भयो कि सरकारले जुन सेक्युरिटी प्रिन्टिङ प्रेस 23 अर्बमा किन्न लागेको थियो त्यसलाई त 11 अर्ब मात्र पर्ने रहेछ। कमिसनको लागि र यति ग्रुपलाई फाइदा पुर्याउनको लागि भनेर 11 अर्बमै आउने सेक्युरिटी प्रेसलाई डबलभन्दा पनि बढी राज्यको ढुकुटीबाट हाल्न खोजिएको रहेछ। यसबाट सरकारलाई सस्तोमा किनेर देशको हित गर्न त परै जाओस्, सकेसम्म धेरैमा किनेर कमिसन खान र यति ग्रुपलाई बिजनेस गर्न दिनु मात्र रहेछ। यति ग्रुप र ओली पक्षको भने एकदमै नजिकको सम्बन्ध छ। यति ग्रुपले केपी ओली सत्तामा हुँदा धेरै फाइदा लिएका तथ्यहरू पनि सार्वजनिक नभएका होइनन्। यत्तिकैमा हाम्रो कुरा डट कमले एउटा अडियो कल पब्लिक गर्यो जसमा गोकुल बास्कोटा यो टेन्डरको कमिसनको लागि नेगोसिएट गरेको आवाजले सनसनी मचायो। तर नयाँ पत्रिकाका पत्रकार पुष्प ढुङ्गानाले चाहिँ यो अडियो पहिले पाएको र त्यसमा पनि धेरै अंश काटिएर सार्वजनिक गरिएको भनेर भनेका थिए र त्यो अडियो सार्वजनिक हुनभन्दा पहिले नै केपी ओलीलाई पठाइएको भनेर पनि भनिएको थियो। गोकुल बास्कोटा केपी ओलीका विश्वासपात्र थिए। उनी बालकोटमा केपी ओलीको घरमा बस्ने गर्थे। केपी ओलीले त्यसअघि पनि बास्कोटाको कार्यक्रमहरूमा खुबै तारिफ गर्ने गर्थे। लिक भएको अडियो कल रेकर्डिङमा गोकुल बास्कोटाको अफिसमा मिटिङको लागि स्विस एम्बेसीबाट रिप्रेजेन्टेटिभ 12 बजे आउने भन्ने कुराकानी हुन्छ र स्विस कम्पनीसँग प्रिन्टिङ प्रेस किन्नको लागि एमओयु अर्थात् मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ साइन गर्ने कुरा पनि हुन्छ।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन, त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि
अझ 24 अर्बको डिललाई 25-26 अर्बमा गरेर बढी कमिसन निकाल्न नेगोसिएट गरेको पनि अडियोमा सुन्न सकिन्छ। सामान्य तरिकाबाट काम गर्दा थोरै कमिसन आउने भएकाले आउट अफ ट्र्याकबाट जान भनेर कुरा गरेको सुनिन्छ। मिश्रले 74 करोड जति कमिसन आउने कुरा गरेको प्रश्न सुनिन्छ। मिश्रले कमिसनको 74 करोडमा 30% आफ्नो र 70% बास्कोटाको हुने भनेर पनि भन्छन्। र ती स्विस कम्पनीका लोकल एजेन्टले गोकुल बास्कोटालाई डिल भएपछि उनको भागको कमिसन आउने निश्चित गर्छन्। अर्को कुरा, उनले त्यो रेकर्डिङमा कर्मचारीलाई अश्लील रूपमा सम्बोधन गरेका थिए।
अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु भएछ। अब क्यापासिटीको कुरा उनीहरूले नर्मलमा 50 भने उनीहरूले कति निकाल्छ? म 25-27 अर्बमा यो टोटल सक्न पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँछ कि त्यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा 60देखि 70को हाराहारी आउँछ।
70। त तपाईँले के गर्छ? एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छ। कुरो बुझ्नु?
अडियो लिक भएपछि सोसियल मिडिया र चारैतिरबाट चर्को विरोध आएपछि उनले राजीनामा दिएका थिए। उनले आफ्नो नैतिकताका आधारमा मात्र राजीनामा दिएको भनेका थिए। तर तत्कालीन प्रधानमन्त्री केपी ओलीले भने बास्कोटालाई बचाउ गर्दै थिए। एजेन्ट मिश्रले त यस प्रिन्टिङ प्रेसमा प्रधानमन्त्रीको समेत संलग्नता भएको भनेर भनेका थिए। यसपछि ओली आफै पनि शङ्काको घेरामा परेका थिए। अझ उनले केही समय अघि नै भ्रष्टाचार नगर्ने र गर्नेको मुख पनि नहेर्ने भनेर भनेका पनि थिए। आफ्नै विश्वासपात्रको बचाउ गरेपछि झन् उनका ती कुराहरू भाषण मात्रको लागि भएका थिए। केपी ओलीले यो टेन्डर क्यान्सल गरेका थिए। अपोजिसनबाट भने त्यस अडियो कलमा इन्भेस्टिगेसन हुनपर्ने डिमान्ड आइरहेको थियो, तर कुनै प्रशासनले खासै त्यसमा इन्भेस्टिगेसन गरेको देखिएन। सार्वजनिक लेखा समितिले छानबिन गरेको छ भनेर भनिएको थियो। गोकुल बास्कोटाले त्यस्ता अफर धेरै आउँछन् र यो 70 करोड डिल मात्र गरेको हो, पैसा लिएको छैन भनेर भनेका थिए। उल्टो गोकुल बास्कोटाले एजेन्ट मिश्रलाई काठमाडौँ जिल्ला अदालतमा केस फाइल गरे। यसरी आफ्नो खल्ती भर्न कमिसनकै लागि चाहिने नचाहिने कुरा किनेर देशको पैसामा रजाई गर्ने प्रवृत्तिले देशको सिस्टम आज यस्तो अवस्थामा छ। यस्ता प्रकरणहरू धेरै छन् जो धेरैभन्दा धेरै मान्छे सामु पुर्याउनु आवश्यक छ। देशको सम्पत्ति कसरी आफ्नो नाममा गरिँदैछ यो सबको बारेमा सबैले थाहा पाउनु जरुरी छ। धन्यवाद।